2x2 को कान्टिलिभर। ओके, अब यो तलको के अरे ल्यान्डर हैन।
ल्यान्डर। हजुर
अब कान्टिलिभर भनेको यो 1 मिटर कान्टिलिभर तिमी यता यता हाल्नु, यो आयो सबै आयो, सिधा हाल्नु।
हजुर
यो कान्टिलिभर है, यसरी चेक हाल्नुपर्छ, यसरी पन्चिङ हाल्नुपर्छ है।
अलि यता आएर नि भनिदिनु है तपाईँले, के के भनिदिनु यसरी बनाउनुपर्छ।
ल अब त्यो बोर्ड पन्चिङ हो, तिमीले यतासँग यो बोर्ड पन्चिङ हो यिनीहरू, बुझ्यौ?
यो बोर्ड है त साथीहरू, हामीहरूले चाहिँ 2x2 को कान्टिलिभर निकालेर पनि हामीले बनाइसकेका छौँ। 2x2 को कान्टिलिभर निकालेर पनि हामीले चाहिँ स्क्याफोल्डिङ निर्माण गरेर यसलाई चाहिँ भट्काउन लागेका छौँ साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ साथीहरू। हाम्रो उता हाम्रो हुनुहुन्छ प्युठानी रेशम छेत्री भाइ हुनुहुन्छ उहाँ। उहाँ चाहिँ एकदम फरासिलो हुनुहुन्छ, एकदम धेरै नै बोल्नुहुन्छ है साथीहरू। हाम्रो फरमान दाई प्लस अन्य साथीहरू माथितिर हुनुहुन्छ। यसलाई भन्छ 2x2 को कान्टिलिभर निकालेर चाहिँ फोल्डिङ गराएको भन्छ है त साथीहरू। म पनि सिक्दैछु, सिक्ने क्रममा छु, सिक्दैछु साथीहरू है। कस्तो हुन्छ है हेरौँ साथीहरू। यसमा चाहिँ बोर्ड पन्चिङ लगाउन चाहिँ बाँकी छ है, अन्यथा पुरै निर्माण भइसकेको छ साथीहरू है। हजुर हजुर, यस्तो छ है त साथीहरू। ल है त साथीहरू, हाम्रो साथी चाहिँ पुरा खसेको जस्तो गरिरहनु भएको छ। उताबाट सेफ्टी बेल्टको लागि युज भइरहेको छ साथीहरू। ल है त साथीहरू, हाम्रो साथी काम गर्ने ट्रेनिङ गर्ने साथी चाहिँ ट्रेनिङ गर्दै हुनुहुन्छ। जब सेफ्टी बेल्टबाट झरिसकेपछि के हुन्छ त, तल पुग्छ कि पुग्दैन त, सेफ्टी बेल्ट कस्तो हो त, full body harness, full body safety belt कस्तो हो त, तपाईँहरूले देख्न सक्नुहुन्छ। फेरि हेर्नुहोस्, यसरी चाहिँ जब कुनै कारणवश चाहिँ चिप्लिन पुग्यो भने चाहिँ यसरी चाहिँ सेफ्टी बेल्टबाट बच्न सकिन्छ साथीहरू है। अब यसलाई चाहिँ उहाँलाई साथीहरूले तान्नुहुन्छ, उहाँ चाहिँ चिप्लेर लडिसक्नु भएको छ। अब उहाँलाई चाहिँ तान्नुपर्ने स्थिति आउँछ। यस्तो छ साथीहरू है हाम्रो यो साथीहरू। हजुर हजुर, मर्दैन साथीहरू है। हामी सेफ्टी बेल्ट भनेको चाहिँ यस्तो रहेछ, फुल बडी सेफ्टी बेल्ट है त साथीहरू, हार्नेस पनि भन्छ यसलाई चाहिँ है। ल हाम्रो साथीहरूको चाहिँ ट्रेनिङ पनि भइसकेको छ।